तिनटी स्वास्नी त ल्याइयो, दुईटी स्वास्नी किचकिच गर्दा गर्दा हैरान। यही ठाउँमा बसेर फेरि अर्कीसँग च्याटिङ गर्न पर्यो। ल छोरो डाम्नाले फोन गरेर च्याटिङ गर्न पर्यो भनेको।
बा आरामै हुनुहुन्छ?
मर्नै लाग्छु, घिटी घिटी भइरहेको।
बा के भयो हँ तपाईँलाई? के भयो?
तेरी आमा कराएर बिजोग छ।
अनि के भयो त?
मैले पनि अर्की स्वास्नी ल्याइदिएँ।
अरे शिव, मेरो बाउलाई मात्र किन बोका बनायो यार?
फेरि बोका भनिस् बाउलाई।
अनि के हो त फेरि?
यत्रो समाजसेवा गरेको त कसैले देख्दैन यार।
अरे शिव, दुईवटा स्वास्नी हुँदा हुँदै अर्को स्वास्नी ल्याएर कसरी समाज सेवा भयो यार?
दुःखमा परेका नारीहरूलाई बिहे गरेर उद्धार गरेर त्यो समाजसेवा नभए के हो त भन्।
अरे मादरका फादर, अब म पनि बिहे गर्छु, अब जसलाई भए पनि गर्छु।
कसलाई गर्छस् हँ?
बरु अलिकति पैसा पठाइदेऊ न बा।
हेलो, हँ, टावर टिपेन, हँ, टावर टिपेन।
हेलो हेलो बा, आवाज त आइरहेछ त।
हेलो हेलो हेलो। जाला कुकुरलाई पैसा छैछ ला।
अरे यार,
हेलो,
कि त बिहे गर्छु नत्र पैसा पठाइदेऊ के बा।
पैसा आयो यो उमेरमा नआए कहिले हो त?
ए अरे शिव, आफू जस्तो बोका ठानेको क्या मलाई? हँ?
अनि के होस् त, खसी होस्
ए म बोका पनि होइन खसी पनि होइन, के आफू जस्तो ठानेको?
बोकेर खसी बनेको।
ए कस्ता बा हुन् यार मेरो एमसी माका फादर।
आला लाम्चे डाम्ना, यति राम्रो घोडा जस्तो बाउ, गधा जस्तो आमा भएपछि खच्चर जस्तो छोरा ननिस्केर के निस्किन्छ त?